नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु र ज्योतिष दर्पणको माध्यमबाट जीवनमा आइपर्ने विविध प्रकारका कठिनाइहरूलाई सहज, सरल र सटिक ढङ्गबाट कसरी समाधान दिन सकिन्छ भन्ने मेरो प्रयास जारी छ। र दर्शक महानुभावहरू, जो दर्शकहरू मसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, मिडियाको माध्यमबाट जोडिनु भएको छ, फलोवर्स हुनुहुन्छ, तपाईहरूले मलाई निश्चित रूपमा हौसला प्रदान गर्नुभएको छ र म प्रतिको जुन विश्वास, अटल विश्वास राख्नुभएको छ, यहाँहरूसँग मेरो एउटा अनन्य सम्बन्ध जोडिएको छ। तपाईहरू नै मेरो सम्पूर्ण मेरो कार्यक्रमको, मेरो विचारलाई पोख्ने ठाउँ तपाईहरू हो। तपाईहरूसँग मेरा विचारका आदान प्रदानका साथसाथ तपाईँका समस्यासँग म जोडिएर केही थप खोज गरौँ, केही थप नयाँ ढङ्गबाट समाधानका चाहिँ सूत्रहरू दिन सकौँ र तपाईहरूलाई सहज बनाउन सकौँ भन्ने मेरो निरन्तरको प्रयास रहिआएको छ। र दर्शक महानुभावहरू, जिन्दगी हो, कहिले उतराव, कहिले चढाव आउँछ, कहिले सफल हुन्छ, कहिले असफल हुन्छ, कहिले हाँसो हुन्छ, कहिले रोदन हुन्छ, दिन रात हुन्छ, प्रकृति हो। हरेक चिज, every moment is changeable in this world. हरेक मोमेन्टहरू परिवर्तन लिएर आएको, प्रत्येक पल परिवर्तन लिएर आएका हुन्छन्। त्यो परिवर्तन राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। अनि त्यो जस्तो मौसम चेन्ज हुन्छ, जस्तो बिहानदेखि बेलुकासम्म प्रकृतिका छटाहरू धेरै परिवर्तन हुन्छन्। बिहानको कलिलो सूर्य, दिउँसोको मध्याह्नको 12 बजेको तप्त सूर्य, सन्ध्याकालको चाहिँ अस्ताउँदो सूर्य, त्यसै गरी यो दिनमा दिन प्रत्येक पल, प्रत्येक मुहुर्त यहाँ जुन छ, घडी पला मुहुर्तहरू छन्। 48 मिनटको एउटा मुहुर्त हुन्छ, 2 घडीको एउटा मुहुर्त हुन्छ र त्यो मुहुर्तले नै हाम्रो जीवनमा, त्यो 48 मिनटको समयले हाम्रो जीवनमा नयाँ आयाम दिन्छ र नयाँ किसिमको परिवर्तन दिन्छ, नयाँ घटना परिघटनाहरू घटाउँछ र कहिले तनाव दिन्छ, कहिले खुसी दिन्छ, कहिले यो हाम्रो जिन्दगीले हामीसँग केही लिन्छ, अपेक्षा गर्छ, लिन्छ, कहिले हामीलाई दिएर जान्छ। यो 48 मिनटको एउटा मुहुर्त, हामीले 48 मिनट भनेका छौँ, पौने घन्टाको एउटा समय भनेका छौँ, तर यो समय निकै महत्त्वपूर्ण हुन्छ, निकै नै महत्त्वपूर्ण हुन्छ। र यिनै मुहुर्तहरूमा हाम्रो जुन समय छ, हाम्रो चाहिँ 60 घडीको समयहरू, 30वटा मुहुर्तहरू जुन हुन्छन्, 24 घन्टामा घटित हुन्छन्, यी जुन मुहुर्तहरू रहेका हुन्छन्, यसमा रिपिट मुहुर्तहरू हुन्छन्। यी मुहुर्तहरूले के के दिन्छ, केही दिएर जान्छ, अनि फेरि पछि कुनै लिने समय आउँछ, एकछिन खुसी दिन्छ, दुईजनासँग भेट हुन्छ, केही नयाँ कार्य हुन्छ, नयाँ कार्यको थालनी हुन्छ, एउटा पोजिटिभ सङ्केतहरू दिन्छ, एकछिनपछि फेरि कुनै न कुनै तनावहरू आइपर्छ। यही 24 घन्टाको 30वटा मुहुर्त जुन छ, यो त चेन्जेबल छ। जुन 60 घडी छ, 24 घन्टा छ, अनि 30वटा मुहुर्तहरू छन्, यसमै कैयौँ बदलाव हुन्छ। हाम्रो त समग्र जिन्दगी हो, यस्ता लाखौँ लाख मुहुर्तहरू, लाखौँ लाख चाहिँ घडीहरू, पलाहरू हाम्रो जिन्दगीमा सञ्चित छन्। आउने दिनमा पनि हामीले फेस गर्नु छ, गएका दिनमा फेस गरिसक्यौँ, तर हामीले कसरी त्यसलाई व्यवस्थापन गर्ने, हाम्रो आउने प्रत्येक मुहुर्त, प्रत्येक क्षण, प्रत्येक घडी चाहिँ हाम्रो शुभ रहोस्, सफल रहोस्, सार्थक रहोस् भन्ने हामी सबैको प्रयास हुन्छ। तर दुर्भाग्यवश कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ अप्रिय घटनाहरू घटिदिन्छन्। किनभने त्यो ग्रहमण्डलमा जस्तो किसिमको चेन्जिङहरू आउँछ, यहाँ घटना परिघटनाहरूमा परिवर्तन आउँछ, नसोचेका अनएक्सपेक्टेड इन्सिडेन्टहरू भइदिन्छन्। अनि त्यसपछि गएर कहिलेकाहीँ नसोचेका राम्रा कामहरू पनि भइदिन्छन् भने कहिलेकाहीँ नसोचेका नराम्रा कामहरू पनि भइदिन्छ। दर्शक महानुभावहरू, यसरी नै चल्ने चाहिँ प्रकृति हो। प्रकृतिको बिचमा हामी एडजस्ट भएर जिन्दगी व्यतीत गरेका हुन्छौँ र यो जिन्दगी विचित्रको छ, जान्न गाह्रो छ। जीवन र जगतको बारेमा, पर्दाभित्र रहेको भविष्यको बारेमा यदि कुनै उजागर गर्ने विषय छ भने त्यो ज्योतिष विषय हो। अनि ज्योतिष विषय कुनै कुनै कहीँ आफूले प्रतिपादन गरेको एउटा सिद्धान्त होइन कुनै व्यक्ति विशेषबाट कसैले उ गरेको, कार्ल मार्क्सले बनाएको, लेनिनले बनाएको अथवा कुनै दार्शनिकले बनाएको सिद्धान्त नभएर यो एउटा परापूर्व कालबाट वेदमा व्याख्या गरिएको, वेदले सिकाएको, वेदमा यसको चाहिँ धेरै फर्मुलाहरू वेदमा उल्लेख गरिएको, वेदसँग आधारित, वेदसँग सम्बन्धित विषय हो। वेद भनेको चिज अनन्त कालदेखि, युगौँ युगदेखि चलिआएको चिज, यति प्राकृतिक चिज, यति प्राचीनतम चाहिँ जुन विधा र विद्या छ, यसप्रति हामीले कति शोध गऱ्यौँ, कति खोज गऱ्यौँ, कति अनुभव र विज्ञता हासिल गऱ्यौँ र कसरी प्रयोग गरेका छौँ, त्यसमा निहित हुन्छ। ज्योतिष विषय एउटा अकाट्य विज्ञान हो र यो विज्ञानकै रूपमा स्थापित भएको छ र विज्ञानै हो, रहिरहन्छ। विज्ञान निष्कलङ्क हुन्छ। यसलाई कसैले गाली गरेर पनि यसलाई फरक पर्दैन, प्रशंसा गरेर पनि फरक पर्दैन। विज्ञानले आफ्नो काम गरिराख्छ। मात्रै विवेक, हाम्रो विवेक, हाम्रो अनुभव, हाम्रो नलेज र हामीले कति के प्राप्त गरेका छौँ, के जानेका छौँ, कसरी हामीले त्यसलाई युज गरेका छौँ र कुन दृष्टिकोणले हेरेका छौँ, कुन स्थान दिएका छौँ, त्यसमा निर्भर गर्दछ। र ज्योतिष विधाभित्र, विभिन्न ज्योतिष विद्याभित्र, ज्योतिष विषयभित्र हजारौँ च्याप्टरहरू छन्, हजारौँ विधाहरू छन्, हजारौँ लाइनहरू छन् यसमा ज्योतिषभित्र। तर एउटा चिज के हो भने हाम्रो कुनै पनि यी धेरै कुरोहरू जस्तो तन्त्र विद्या, पुरानो समयमा तन्त्र विज्ञानको सिलेबसमा तन्त्र विद्याहरू थिए, सिलेबसमा थियो र यसको तन्त्रको प्रयोग हुन्थ्यो। तन्त्रको प्रत्यक्ष रूपमा यसको प्रयोग कसरी गर्ने, साधना कसरी गर्ने, सिद्धि कसरी गर्ने र व्यवहारमा कसरी उतार्ने तन्त्रको धेरै प्रयासहरू हुन्थ्यो। ऋषिमुनिहरूले तन्त्र विज्ञानको जुन खोज गरे, शोध गरे र यहाँ लोक कल्याणको लागि यो तन्त्रको, यो मन्त्रको, यो यन्त्रको प्रयोगद्वारा यस्ता प्रकारका घटना परिघटनाहरूलाई टार्न सकिन्छ, यस्ता दुःखहरूबाट निवृत्ति पाउन सकिन्छ, सफलताको लागि यो प्रयोग गर्नाले तुरुन्त सफलता मिल्दछ भनेर प्रयोग र सिद्ध गरेको चाहिँ विधाहरूलाई, विषयहरूलाई लिपिबद्ध गरेर विषयको रूपमा आएको थियो। हाम्रो यहाँ त यी तन्त्रहरूको धेरै प्रयोगहरू न्यून भएको छ र अहिले त सिलेबसको रूपमा पनि तन्त्रलाई हाम्रो देशमा प्रयोग हुँदैन, तर अन्य कैयौँ देशहरूमा तन्त्रको प्रयोग हुन्छ। तन्त्रको पछाडिपट्टि अहिले पछिल्लो चरणमा जुन विज्ञानले खोज गरेको छ, तन्त्रमय छ सम्पूर्ण ब्रह्माण्ड। यहाँ हरेक चिजहरू कसैले बुझेको छ या बुझेको छैन, तान्त्रिक यान्त्रिक तरिकाबाट नै चलेको छ। र मन्त्र पनि त्यस्तै, मन्त्र जुन हामीले चाहिँ अक्षरलाई चाहिँ तपाईँको ब्रह्मरूप भनेर भनिएको छ, त्यो अकाट्य छ। ब्रह्म भनेको सत्य हो, सत्य छ, मन्त्रमा सत्यता छ, मन्त्रमा त्यो भाइब्रेसन शक्ति छ, त्यो तरङ्ग छ जसले प्रत्यक्ष रूपमा प्रभाव पार्दछ भनेर भनिएको छ। तन्त्र यन्त्र र मन्त्र विज्ञान यी तिनटै मिलेर जस्तो एटम बन्दछ, तिनटै एटमिक तत्त्वहरू बनेर जस्तो एउटा कुनै किसिमको मिजाइल बन्दछ या कुनै किसिमको एटमिक अस्त्रहरू बन्दछन्, त्यसै गरेर तन्त्र मन्त्र र यन्त्रको चाहिँ समायोजन गरेर बल्ल तन्त्र विद्याले काम गर्दछ। तन्त्र अकाट्य छ र तन्त्र अति प्रभावकारी छ, तर हामी एटम बनाउन जान्दैनौँ, विज्ञ छैनौँ। जसले त्यसलाई जानेको छ त्यसको शोध गर्न युरेनियम बनाउन जानेको छ, प्लेटिनियम बनाउन जानेको छ, अनि जसले चाहिँ त्यसको शोध गरेको छ, खोज गरेको छ र त्यसलाई प्रयोगमा ल्याएर अनि त्यसपछि न्युक्लियर बायोलोजिकल उसमा चाहिँ लिएर गएर त्यसलाई डिभाइसमा जोडेर त्यसलाई एक्ट अपनमा ल्याएको छ। हामी जान्दैनौँ, त्यसलाई देख्दछौँ र सुन्दछौँ मात्रै, अनि त्यसको प्रभावबारे अलिकति जानेका छौँ, सुनेका छौँ, नत्र भए हामीले बनाउन जानेका छैनौँ। जब तन्त्र मन्त्र र यन्त्रको सम्मिश्रण गरेर, संयोजन गरेर हामीले कुनै विधा, कुनै तत्त्वको आविष्कार गर्दछौँ, सिद्ध गर्दछौँ। सिद्ध गर्ने भनेको त्यही हो, ती चिजहरूको शोध गर्ने, खोज गर्ने, प्रयोगमा ल्याउने र त्यसलाई चाहिँ प्रयोग योग्य बनाएर छोड्ने हो, अनि त्यसले आफै काम गरिराख्छ। त्यस्तै छ यो तन्त्र यन्त्र र मन्त्रको रहस्य पनि। अनि ज्योतिष विधाभित्र कैयौँ उल्लेख चाहिँ उल्लेख गरिएका, व्यवहारमा ल्याइएका, सिलेबसमा ल्याइएका छन् भने कैयौँ अहिलेसम्म पनि पर्दाभित्र नै छन्। अनि तिनीहरूलाई चाहिँ सिलेबसको रूपमा, व्यवहारिक शिक्षाको रूपमा ल्याइएको छैन र कैयौँ अझै पर्दाभित्र छन्। पर्दाबाट बाहिर ल्याएर त्यसलाई प्रयोगमा ल्याउन सकियो भने अथाह विज्ञानको भण्डार छ हामीभित्र, हाम्रो शास्त्रभित्र, हाम्रो दर्शनभित्र, जहाँ जुन दर्शनभित्र 4,32,000 चाहिँ ग्रन्थहरू छन्। अनि यी ग्रन्थहरू आफैमा त्यत्तिकै बनेका त पक्कै होइनन् होला, त्यहाँभित्र केही न केही चिज त, विषयहरू त छन् जो प्रयोगको लागि, लोककल्याणको लागि, जनकल्याणको लागि, मानवताको हितको लागि नै ती सिद्धान्त प्रतिपादन भएका होलान्, ती दर्शनहरू लेखिएका होलान् र छोडेर हाम्रा ऋषिमुनिहरू, महर्षिहरूले, हिजोका वैज्ञानिकहरूले, तपस्वीहरूले, महर्षिहरूले छोडेर जानुभएको होला। हामीले त्यसरी बुझ्नुपर्छ। र दर्शक महानुभावहरू, ज्योतिष विद्या आफैमा निष्कलङ्क छ। व्यक्तिको बिचमा स्वार्थ हुन सक्छ, कलङ्क हुन सक्छ, केही न केही ऊहरू हुन सक्दछ, तर विधा र विद्या सधैँ निष्कलङ्क हुन्छ र प्रयोगकर्ताको विवेकमा, ज्ञानमा र दक्षतामा भर पर्दछ। कहिलेकाहीँ प्रयोगकर्ताले कानुन आफैमा अपराध नियन्त्रणको लागि र न्यायको सम्पादन गर्नको लागि कानुन बनाइएको हुन्छ, ऐन बनाइएको हुन्छ, सुचारू रूपले राज्य प्रणाली चलोस् भनेर ऐन कानुनहरू बनाइएको हुन्छ। तर कहिलेकाहीँ त्यसको मिसयुज हुन्छ, चाहिँ गलत रङ इन्टरप्रिटेसन हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ हामीले त्यसको परिणाम नेगेटिभ भोग्न बाध्य हुन्छौँ। किनभने हामीले कानुनलाई दोष दिनभन्दा प्रयोगकर्ताको विवेकमा र त्यसको युज गर्नेवालाले, लागू गर्नेवालाले, प्रयोग गर्नेवालाले कहीँ गलत गरेर कुनै व्यक्ति प्रताडित भयो, ठगियो अथवा अन्यायमा पर्यो भने हामीले कानुनलाई दोष दिनभन्दा व्यक्तिको प्रयोगमा, प्रयोगकर्ताको प्रयोगमा कहीँ त्रुटि रह्यो भनेर हेरियो भने सधैँभरि कानुन, नियम कानुन, संविधान, राष्ट्रको रुल्स प्रति औँलो उठाउने ठाउँ हुँदैन। हामीले व्यक्तिको विवेकमा र प्रयोगकर्ताको विवेकमा र विज्ञतामा कमी रहेछ कि भनेर हामीले त्यतातिर हेरियो भने व्यक्तिको कमी देखिन्छ र व्यक्तिको त्रुटि हुनसक्छ, ह्युमन इरर हुनसक्छ। त्यसै गरी ज्योतिष विधामा पनि विधा निष्कलङ्क छ, विधाको आशय पनि निष्कलङ्क छ र यसको कार्य पनि निष्कलङ्क छ। तर हामीहरू प्रयोगकर्ताले यदा कदा गलत प्रयोग गरियो, हामीले स्वार्थमा परेर, प्रभावमा परेर कहीँ अभावलाई टार्नको लागि विधा र विद्याको गलत प्रयोग गर्यौँ भने हाम्रो विवेकको कमी हुन सक्दछ, विज्ञताको कमी हुन सक्दछ, मानसिकतामा कहीँ न कहीँ केही कलुषित आएको हुन सक्छ अथवा मतलब केही न केही मानसिक विकृति हुन सक्दछ। त्यसरी मानौँ यो विद्या अकाट्य विद्या हो, अकाट्य विज्ञान हो र यसले निरन्तर काम गरिरहनेछ र यसलाई हामीले दोष दिनभन्दा कोही पनि, चाहे म होस् चाहे अर्को होस्, यसको मिसयुज गरिएको छ भने त्यो व्यक्तिलाई दोष दिँदा ठिक होला, न कि विद्यालाई। मेरो यति भनाइराख्दै अब म नियमित कार्यक्रम ज्योतिष दर्पणलाई अगाडि बढाउन चाहन्छु। दर्शक महानुभावहरू र धेरै दर्शकहरू पर्खिराख्नु भएको छ, मलाई थाहा छ, फोनको इन्तिजारमा हुनु, फोन लागोस् र सम्पर्क होस् भनेर पर्खिराख्नु भएको छ र म धेरैभन्दा धेरै कलरहरूलाई पनि एटेन्ड गर्न पाए हुन्थ्यो भन्ने मेरो पनि आशय छ। र दर्शकहरू, तपाईँहरूका पनि यस्तै समस्या छन्, जिज्ञासा छन् भने तपाईँहरूले जुन देख्नुभएको छ दायाँपट्टि साइडमा सानो स्टुडियो नम्बर भनेर त्यहाँ कालो प्याचमा लेखिएको छ, त्यो स्टुडियो नम्बर ल्यान्डलाइनमा तपाईँहरूले कल गरेर हामीसँग जोडिन सक्नुहुन्छ। नम्बर नोट गर्नुहोला, त्यहाँ पनि देख्न सक्नुहुन्छ। टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूले त्यहाँ देख्न सक्नुहुन्छ, त्यो नम्बर छ 014489962, यो नम्बर रहेको छ। यिनै नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरू मसँग जोडिन सक्नुहुनेछ, आफ्नो सवाल राख्न सक्नुहुनेछ, समस्या राख्न सक्नुहुनेछ र म पनि कोसिस गर्नेछु मेरो यथामतिले जति जानेको छु त्यति यहाँहरूलाई यहाँ जानकारी दिउँ र केही समाधानका सूत्रहरू दिउँ। र कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो।
हेलो, नमस्ते गुरुजी।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म बुटवलबाट विष्णु तिवारी।
बुटोलबाट।
हजुर।
हजुर बहिनीजी, तपाईँको आफ्नै हो
भाइको।
भाइको?
हजुर।
तपाईँको भाइको जन्ममिति र समय दिनुहोस्।
2058 साल असोज
2058 साल
25 गते।
असोज 25 गते।
हजुर। अनि
असोज 25 गते
रातिको 8:52।
रातिको 8:52।
अनि जन्म यही बुटोलकै हो।
जन्म बुटोलकै रूपन्देहीकै हो।
हजुर।
यो बिहिबार हो।
हजुर।
ए ल, तपाईँको भाइको मैले कुण्डली निकालिसकेको छु। अब ध्यानसँग सुन्नुहोस्, तपाईँको भाइको समग्र कुण्डली कस्तो छ र गर्नुपर्ने ऊहरू कस्तो छ।
हजुर।
भाइको कर्कट राशि हो।
अनि के गुरुजी एउटा जिज्ञासा चाहिँ।
भाइको कर्कट राशि हो।
हजुर। हजुर हो।
भन्नुहोस् त के भन्दै हुनुहुन्थ्यो?
त्यसलाई के ल पढाउँदा कस्तो हुन्छ, वकिल लाइनमा राम्रो हुन्छ कि एउटा कम्प्युटरतिर पढाउँदा राम्रो हुन्छ होइन? अनि त्यसलाई विदेश पछि विदेश जाँदा राम्रो छ कि यहीँ स्वदेशमै राम्रो छ कि कस्तो हुन्छ त्यसको पढाइ? अनि यही व्यवसाय विदेश राम्रो छ कि स्वदेश राम्रो छ? अनि बिहा गर्दा चाहिँ लभ म्यारेज हुन्छ कि एरेन्ज म्यारेज हुन्छ, त्यही भनिदिनु न है।
ए ल, अब ध्यानसँग सुन्नुहोस्। सबैभन्दा पहिलो तपाईँको प्रश्न थियो ल विषय पढाउँदा ठिक हुन्छ वा हुँदैन, कस्तो छ उसको कुण्डली अनुसार भनेर सोध्नु भएको छ। अब यसमा तपाईँको भाइको अहिलेको समय जुन चलिराखेको छ, यो 19 वर्षको समय बाबुको कुन कुन ग्रहद्वारा प्रभावित छ भन्दा सिद्धा, शुक्रको सिद्धाको दशा सुरु भएको छ बाबुको। अनि एकातिर सिद्धाको दशा सुरु भएको छ भने अर्कातिर बुधको दशा चलिराखेको छ 24 वर्षसम्म। अनि शुक्रको पोजिसन पञ्चम स्थानमा अस्त भएर रहेको छ र सूर्यसँग सँगै रहेको छ शुक्र। यसले अलिकता कन्फ्युजनको अवस्थाहरू अनि अन्तिममा गएर सानो कुरोले निराश हुने, आत्तिने, अलि मनोबल कमजोर भएको हो कि भन्ने अवस्थाहरू देखिन सक्छ। तर सूर्य बली छ यसमा। अनि बुधादित्य योग पनि बनेको छ, त्यो योगले पनि कहीँ न कहीँ काम गर्दछ। विद्या बुद्धिमा कुनै कमी छैन, विवेकमा कमी छैन, मेहनती मान्छे हो। सुनेको भरमा पनि धेरै कुरोहरू सिक्न सक्ने, जान्न सक्ने र यस्तो किसिमको ऊ छ। भाइले कि गणित विषय, गणित ज्योतिष अथवा खगोल सम्बन्धीको विषय कि भएदेखि अझै शुक्र पूर्ण रूपले उच्च भइदिएको भए त ल विषय, जर्नलिजम विषयहरू एकदमै राम्रो हुन्थ्यो बाबुको लागि। शुक्र अलिकति कमजोर छ तापनि बाबुको लागि ल विषय राम्रो नै देखिन्छ, राम्रो नै देखिन्छ। जर्नलिजम अथवा ल विषय लिँदा राम्रो रहन्छ, राम्रै हुन्छ। अनि गणितको साथमा कुनै खगोल विषयहरू अथवा विज्ञान सम्बन्धित विषयहरू लिँदा पनि राम्रो देखिन्छ र ल विषयमा त्यति नराम्रो छैन। अङ्गारक योग छ बाबुको, चोट पटकको र पेटको समस्याहरू अलिकति देखिन सक्छ। अनि आँखाको समस्या, चस्मा लाउनु पर्ने अवस्थाहरू देखिन सक्छ। यसप्रति शुक्रको उपाय गर्न आवश्यक छ। माङ्गलिक भएको हुनाले अलिकता विवाह गर्दा प्रेम प्रसङ्गहरूमा धोका हुने ग्रह देखिएको छ। लभ म्यारेज गरियो, घरमा सल्लाह नगरिकन, मातापिताको राय नलिकन आफ्नै खुसीले गरिएको विवाहमा अलिकता त्रुटि हुन सक्दछ, वैवाहिक जीवन टुट्न सक्दछ। माङ्गलिक योग र त्यसमा पनि अङ्गारक योग भएको हुनाले वैवाहिक जीवनमा विवाह गरिसकेपछि चाहिँ श्रीमान अथवा श्रीमती शत्रु भइदिए भने, लाइफ पार्टनर शत्रु भइदिए, शत्रुवत व्यवहार हुन लाग्यो भने त्यसले निश्चित रूपमा कमजोर बनाउँछ। विवाह गर्दाखेरि कुण्डली जुराएर म्याच गरेर मात्रै गर्न मैले सल्लाह दिएँ। दाजुभाइको सुखमा अभाव छ, दाजुभाइको सुख लेखेको अलि देखिँदैन। गुरुचण्डाल योग बनेको छ, बृहस्पति र राहु सँगै रहेर गुरुचण्डाल योग बनेको छ। अलि बाणीमा कटुता आउन सक्दछ। अनि अलि चाहिँ बोल्दाखेरि कुटुम्बहरूसँग मतभेदहरू रहने अनि कुटुम्ब आफ्नो बन्धुबान्धवहरूमा वैचारिक बेमेलहरू हुने सम्भावनाहरू देखिन्छ र बोल्दा निकै संयमित भएर जति सक्यो माधुर्यता, बाणीमा माधुर्यता ल्याउन सक्नुभयो भाइले भने निश्चित रूपमा राम्रो हुनेछ। यसमा अलिकति सचेत रहन भन्नुहोला। समय राम्रो छ। विदेशको योगभन्दा स्वदेशमा नै धेरै गर्न सक्ने ग्रह छ बाबुको। केन्द्र त्रिकोणको संयोग बनेको छ। केन्द्राधिपति त्रिकोणमा र त्रिकोणाधिपति केन्द्रमा रहेको पनि छ र लग्नाधिपति पञ्चम स्थानमा रहेको हुनाले विद्यामा कुनै पनि कमी हुँदैन। वृष लग्नको स्वामी शुक्र हो र शुक्रको अवस्था अलिकति कमजोर बनेको हुनाले सन्तानको क्षेत्रमा निसन्तानको सम्भावना अनि वैवाहिक जीवनमा अलिकति मतभेदको अवस्थाहरू अवश्यले सिर्जना गर्न सक्दछ। यसको समयमा उपाय गर्न आवश्यक छ। अहिले तत्काल कुनै ठुलो ग्रहको उपायहरू गर्न आवश्यक देखिँदैन। तथापि एउटा सेतो ढुङ्गालाई शुक्रबारको दिनमा, सेतो पत्थरलाई शुक्रबारको दिनमा श्रीखण्ड चन्दनले लेप गर्ने र नदीमा लगेर यसरी प्रवाहित गराइदिने, यो लाल किताबको सिद्धान्तको आधारमा यो गर्नाले शुक्र उच्च हुन्छ, शुक्रको दुष्प्रभावहरू समाप्त हुन्छ, कन्फ्युजनको अवस्था समाप्त हुन्छ, प्रेम प्रसङ्ग रिलेसनमा कुनै किसिमको वैमनस्यताहरू आएर मानसिक डिस्टर्ब हुनुपर्ने अवस्थाहरू, मेन्टली डिस्टर्ब हुनुपर्ने अवस्थाहरू आउँदैन। यी उपायहरू गर्न भनिदिनुहोस्। विदेशभन्दा स्वदेशमा राम्रो हुन्छ र आयोगहरूको तयारी गर्ने, कानुनी विषय अथवा पत्रकारिता विषय, बोल्ने विषयहरू उहाँको लागि उत्कृष्ट हुन्छ। राज्यबाट सम्मान पाउने ग्रह छ। भोलि गएर मातापितासँग सुमधुर सम्बन्ध बनाउँदा राम्रो हुन्छ। गुरु चण्डाल योगको भने निवारण गर्न भन्नुहोस्, राम्रो विज्ञ गुरुहरूलाई त्यसको उपाय गर्दिन भनेर भन्नुहोला। र बाबुले जति चेलीबेटीहरूको, दिदीबहिनीहरूको सल्लाह राय लिएर काम गरे त्यति उसको लागि राम्रो हुनेछ। यी चिजहरू ध्यानमा राखेर यी उपायहरू पनि गराइदिनु होला। समग्रमा भाइको कुण्डली राम्रो छ, भाग्यशाली छ, साहसी छ, एकमती छ, भोलिको लागि केही गर्न पर्ने जिज्ञासु व्यक्तित्व हो र अलि रिजर्भ नेचरको मान्छे र चाँडै नर्भस हुने स्वभाव छ, त्यसमा अलिकति परिवर्तन गर्नाले राम्रो हुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शकहरू आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो
हजुर नमस्कार हजुर गुरु,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म लमजुङको भकुन्डेबाट।
ए लमजुङबाट बोल्दै हुनुहुन्छ।
हजुर गुरु,
अनि तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
मेरो छोराको विषयमा बुझ्न खोजेको गुरु।
तपाईँको छोराको जन्ममिति र समय दिनुहोस् त।
2054 साल असार 1 गते बेलुकाको 4 बजे।
असार 1 गते बेलुकाको 4 बजे है।
हजुर हजुर
जन्म लमजुङकै हो।
हजुर, लमजुङकै हो।
अनि यो आइतबारको दिन हो।
हजुर, आइतबार हो।
अब मैले तपाईँको बाबुको कुण्डली निकालेको छु। अब ध्यानसँग सुन्नुहोस्, बाबुको समग्रमा भाग्य कस्तो छ, भविष्य कस्तो छ, वर्तमान ग्रहको अवस्था कस्तो छ, सबै कुरोहरू म डिटेलमा भनिदिनेछु उपायसहित।
हजुर
ध्यानसँग सुन्नुहोला र उपायहरू पनि गराइदिनु होला। अब तपाईँको बाबुको कन्या राशि रहेको छ।
हजुर
कन्या राशिको स्वामी बुध हो र बुधको पोजिसन अष्टम स्थानमा रहेको छ।
हजुर।
चेलीबेटीमा, दिदीबहिनीमा कष्ट हुने, फुपूहरूमा कष्ट हुने अथवा उनीहरूको कारणबाट केही परिवारमा अशान्तिको अवस्थाहरू, असन्तोषहरू, असन्तुष्टिहरू, केही न केही अफसोसहरू बेहोर्नु पर्ने पनि सङ्केत देखिएको छ। बाबुको छैटौँ घरमा केतु र शनि सँगै रहेको छ र यसले विष योगको निर्माण गरेको छ, विस्फोटक योगको निर्माण गरेको छ। शत्रुहरू सानो सानो उसमा पनि शत्रुहरू लाग्ने, व्यवधानहरू हुने, माताजीको स्वास्थ्यमा अलिकता प्रतिकूलताहरू आउने यस्तो सङ्केतहरू पनि देखिएको छ र परिवारमा कसैलाई मानसिक समस्याहरू हुन सक्ने हो कि भन्ने, डिप्रेसन आदिको सम्भावना छोप्ने अथवा यस्तो समस्याहरू पनि देखिने हो कि भन्ने छ। चिसोबाट बच्न पर्ने छ। चन्द्रग्रहण योग देखिएको छ। मामूलीको सुख नहुने, आमासँग त्यति धेरै कुरो नमिल्ने, आमाको स्वास्थ्यमा प्रतिकूलताहरू आउने, आफूलाई पनि चिसोले एकदमै धेरै प्रभाव बनाउने, चाँडै रिसाउने, सानो सानो कुरोमा चाँडै निराश हुने, दुखी हुने र चाँडै रिसाउने यस्तो किसिमको स्वभावहरू बाबुको देखिन्छ। र लग्नाधिपति शुक्र सूर्यसँग अस्त भएर बसेको छ र सूर्य भाग्यस्थानमा हुनु राम्रो हो। शुक्रसँगै रहेको हुनाले त्यसले अलिकति कन्ट्राडिक्सनको अवस्थाहरू सिर्जना गर्ला। विद्या क्षेत्र राम्रो छ बाबुको र विज्ञान विषयहरू लिएर पढ्दा राम्रो, प्राविधिक विषयहरू लिएर पढ्दा राम्रो छ र बाबुको समग्रमा कुण्डली हेर्दाखेरि विदेशको योगहरू राम्रै देखिन्छ। अहिलेको बेला वर्तमान दशाको अवस्था बाबुको बृहस्पतिको दशा चलिराखेको छ। 27 वर्ष 4 महिनासम्म बृहस्पतिको दशा देखिएको छ भने अर्कातिर योगिनी अन्तर्गत 28 वर्षसम्म 21 वर्ष उपरान्त सिद्धाको दशा चलिराखेको छ। गुरु सिद्धा यो चाहिँ महाअमृत योग भयो। यसले अलिकता विवेक न्यूनता आउने, फिलिङ्सहरू अत्याधिक हुने, आफ्नै डिसिजन गर्ने र हौसिन्छ कि भन्ने छ। विषयहरू फ्याकल्टीहरू चेन्ज गर्न मन लाग्ने, यहाँदेखि त्यहाँ जान मन लाग्ने, त्यो नि भएन त्यो नि भएन, यो नि गर्छु ऊ नि गर्छु, आखिरी परिणामहरू अलिकति कमजोर आउन सक्छ। यसप्रति सचेत हुन आवश्यक छ। र बाबुको लागि सम्भव भयो भने तपाईँहरूले एउटा चाहिँ पन्नाको औँठी बनाएर चाँदीमा राखेर दाहिने हातको कान्छी औँलामा धारण गर्नको लागि सल्लाह दिनुहोला अथवा यो गराइदिनुहोला, राम्रो छ। अनि एउटा बुधबार दिदी बहिनी भान्जीहरू, काकीहरू, सानीमा ठुल्यामाहरू, चेलीबेटीहरूलाई बोलाएर अनि एउटा ग्यादरिङ गराएर बाबुको हातबाट श्रृङ्गारको सामान, सौभाग्यको सामानहरू, चुरापोते टिकाहरू अथवा यस्ता सौभाग्यका सामानहरू उपहारको रूपमा प्याकेट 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 बनाएर उहाँहरूलाई दिने, खिरको भोजन गराउने, सम्मानपूर्वक चेलीबेटीको सम्मान गर्ने र उहाँहरूलाई सम्मानपूर्वक विदाई गर्ने, यो गर्नाले भाग्यवृद्धि हुनेछ। अष्टम स्थानको बुधले शुभ फल प्रदान गर्न सुरु गर्नेछ। र बाह्रौँको चन्द्रमाको लागि सामुद्रिक चिजहरू शङ्ख, सिपी, मोती, कौडा सोमबारको दिन सेतो कपडामा राखेर भगवान शिवलाई पहिला अर्पण गर्ने, अर्पण गरेर प्रसादको रूपमा ल्याउने गर्ने र त्यसलाई सेतो कपडामा बाँधेर सिरानीमा अथवा ढुकुटीमा राखिदिनाले धनको अभाव नहुने र मन दुखी नहुने, आमासँगको सम्बन्ध राम्रो बन्ने यो हुन्छ। र बाबुले एउटा सोमबारको दिनमा सेतो चिजहरू सकेदेखि चार थरी सेतो चिजहरू दुध, दही, घिउ र मिश्री, यी चिजहरू कुल पुरोहितलाई बोलाएर, चामल पनि गर्दा केही फरक पर्दैन, अनि कुल पुरोहितलाई बोलाएर दक्षिणासहित दान गराइदिनुहोस्। बाह्रौँको चन्द्रमाको दुष्प्रभावहरू समाप्त हुनेछ। सानो कुरामा खिन्न हुने, निराश हुने, अपसेट हुने अवस्थाहरू समाप्त हुनेछ। यी उपायहरू गरिदिनुहोस्। समग्रमा कुण्डली बाबुको राम्रै छ र भोलिको दिन आउने दिनहरू गुजारायोग्य धन आर्जन गर्न सक्ने र सबैभन्दा उसको विद्या क्षेत्र राम्रो छ। यदि विवेक बाबुले कमजोर बनाएन भने र कतैतिर भड्केन भनेदेखि विद्या क्षेत्र अति उत्कृष्ट छ, उसको लागि PhD गर्न सक्ने अवस्थाहरू देखिएको छ। र यी उपायहरू गर्नुभन्दा सूर्य बृहस्पतिको परस्पर दृष्टि नवपञ्चमको जुन अवस्थाहरू बनेको छ यो अति विशिष्ट अवस्था हो र यसले विद्वान बनाउँछ, विवेकी बनाउँछ, धार्मिक बनाउँछ। ऊ जति धार्मिक बन्यो त्यति राम्रो हुनेछ र धर्मकर्मप्रति अलिकति प्रेरित गर्नुहोला बाबुलाई। अरू समग्रमा कुण्डली राम्रै छ, समय राम्रो छ र मेहनतमा अलिकति कमी देखिएको छ। मेहनत अलि कडा परिश्रम गर्यो भने बृहस्पतिले शुभ फल प्रदान गर्नेछ। पिताजीको आज्ञा लिएर काम गर्दा उसलाई हरेक ठाउँमा पिताजीको आज्ञा लिएर काम गर्दा धेरै राम्रो हुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? हेलो हेलो,
हेलो।
हजुर कहाँबाट को बोल्नुभयो?
हजुर म हेटौँडाबाट हो।
हजुर नमस्ते।
विशाल पाइठकजी।
अनि तपाईँको आज कसको बारेमा जान्न चाहनुभयो? तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
होइन, छोराको बारेमा हेरौँ कि भनेर।
ए आज सबैले छोराकै हेराउने दिन रहेछ आइतबार। ल ठिक छ। अनि तपाईँको छोराको जन्ममिति र समय भन्नुहोस् त।
जन्ममिति 75 12को महिना ठ्याक्कै 12 गते,
12 महिना चैत्र 12 गते, चैत्र 12 गते मङ्गलबार।
वैशाख 12 गते बिहान 6 बजेको। हजुर
समय भन्नुहोस् त।
बिहान 6 बजे।
बिहान 6 बजे।
हजुर।
जन्म मकवानपुरकै हो?
अनि हजुर मकवानपुरकै हो। अनि सुन्नु न गुरु, यो न्वारन गर्दाखेरि के गुरु, हामीले यो उयो के अरे सानो एउटा भाइ पठाएको थियो गुरुले, त्यो दिन गुरु आउनु भ्याउनु भएन। अनि यो न्वारनको नाम पनि खासै त्यो राम्रो मिलाएन कि जस्तो लाग्यो कि। अनि मैले दुई तिन ताल भनेको, खै त्यो पनि के मिल्दो रहेछ, यसो मिलाएर भनिदिनु न गुरु राख्दाखेरि।
ल अब उनीहरूले चाहिँ के राखिदिएका छन् नरनको नाम?
मानबहादुर कि के छ सर त्यस्तै के?
मानबहादुर?
हजुर।
ए यो मानबहादुर त त्यो दिनको नामै आउँदैन त।
खै त्यो त्यस्तै राखिदिएको थिएँ मैले। अनि हाम्रो टिभी पनि थिएन, त्यो हराएर अनि सोधेको, पछि जे राखिदिनु हुन्छ मिलाएर आउने नाम राखिदिनु हुन्छ भन्नुभयो।
ए ल अब ध्यानसँग सुन्नुहोस्, तपाईँको बाबुको नेत्रबहादुर अथवा नेबाट नाम आउँछ है।
यहाँबाट।
नेबाट नाम आउँछ, वृश्चिक राशि हुन्छ बाबुको।
यो मङ्गल बुधबार कि मङ्गलबार हुन्छ गुरु?
तपाईँको यो मङ्गलबारको चाहिँ राति बुधबारको बिहान छ नि तपाईँको, होइन?
वैशाख 12 गते। हजुर हजुर, बिहान 6 बजे।
सूर्य उदाउनभन्दा अलिकता पहिला तिर र घाम उदाउनभन्दा एकछिन पहिलाको छ के।
हजुर
अनि त्यसले गर्दा चिनामा चाहिँ तपाईँको मङ्गलबार नै लेखिन्छ, अनि मङ्गल बुधको अन्तरमा भनेर लेखिन्छ।
हजुर
अनि बिहान चाहिँ यो 59 घडी एक घडी मात्रै बाँकी छ सूर्य उदय हुनको लागि। त्यसले गर्दाखेरि तपाईँको यो मङ्गलबारको नै उ गर्नुहोला, नेत्रबहादुर नेत्रविक्रम यस्तो किसिमको नाम हुन्छ है।
हजुर। अनि कस्तो छ कति यो रोग सधैँ यो अलि बिरामी भइरहने।
अलि चिसोले, एकदमै चिसोले सताउँछ र उसलाई खाना सम्बन्धी खाना खुवाउनलाई एकदमै गाह्रो छ बाबुलाई। हेलो,
हजुर हजुर।
खाना खुवाउन एकदमै ऊ छ र सानो उसमा चाहिँ अलि झगडिया रुनी त्यस्तो किसिमको पनि छ, पेटको समस्याहरू देखिन सक्छ, भमिटिङ आदिको समस्याहरू देखिन सक्छ। यो शनि र भ्रामरीमा जन्मिएको छ बाबुको, अलिकति बाल अरिष्ट पनि छ। शनि र भ्रामरीको चाहिँ उपायहरू गराइदिनु होला तपाईँले। अनि मङ्गलको अवस्था भने बाबुको राम्रो ठाउँमा छ, पराक्रमको मङ्गल छ, यसले पराक्रमी बनाउँछ, मेहनती बनाउँछ, पछि गएर राम्रो छ। उसको भाग्यस्थानको चन्द्रमा निचो भएर बसेको छ। आमासँग तपाईँहरूको परिवारमा पनि त्यति धेरै मेलमिलापको अवस्थाहरू अलि नहुन सक्छ, सानो सानो कुरोमा अलि विवाद हुन सक्ने यस्तो देखिएको छ। तपाईँले जतिसुकै तपाईँले आफ्नो पनि उसको हजुरबुवा हजुरआमालाई त त्यति धेरै खुसी राख्न नसक्ने, तपाईँले जति नै मेहनत र कोसिस गरे पनि उहाँहरूलाई खुसी राख्न नसक्ने यस्तो किसिमको कुण्डलीले सङ्केत पनि गरेको छ। अनि अरू सबै चिजहरू ठिक छ बाबुको, तर यो अहिलेको अवस्था उसको बाल्यावस्थामा शनि र भ्रामरी दुइटै दशाहरू पापग्रहहरू लागेको छ र पापग्रहहरूको चाहिँ दशा चलिराखेको छ बाबुको। त्यसले गर्दा शनिको स्वस्ति शान्तिहरू गराइदिनु होला। तपाईँलाई पनि हरेक कदमहरूमा अलिकति अप्ठ्यारो हुने, पितृस्थानमा दशौँ स्थानमा शनि रहेको छ र त्यहाँ केतु पनि सँगै रहेको छ। यसले तपाईँले जे काम पनि गरेर अब पूर्णता गर्ने बेला भयो, केही न केही व्यवधान आइदिने, अनि त्यसपछि त्यो काम छोड्यो फेरि अर्कोतिर भड्किनु पर्ने, परिवारमा अलिकति क्लेशको अवस्थाहरू हुने, अनि यस्तै किसिमको हजुरबुवाहरू काकाहरूमा राम्रो सम्बन्ध नबन्ने बुवाको यस्तो किसिमको कुण्डली देखाएको छ। फेरि तपाईँलाई यो बाबुले गर्दा यस्तो भएको रहेछ नभन्नुहोस्, उसको दोष छैन, तर कुण्डलीमा चाहिँ यस्तो हुनसक्छ परिवारमा भनेर यो सङ्केत देखाएको मात्रै हो। यो रिड गरेको त पारिवारिक अवस्था कस्तो छ त भन्दा यस्तो छ भनेर भनेको मात्रै हो। अब कैयौँ बुवाहरूले चाहिँ यो छोरो जन्मेसी मेरो सिद्ध्याए यसो गर्यो, उसले जानेर उसले ऊ गरेर छोराको कारणबाट त्यस्तो हुँदैन। आफ्नो आफ्नो प्रारब्ध र कर्म अनुसार को चाहिँ सबैले आफ्नो प्रारब्ध लिएर आएका हुन्छन्, भाग्य लिएर आएका हुन्छन्, मात्रै हामीले उपाय गर्न सकिन्छ। शनिको 23,000 र भ्रामरीको 27,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराइदिनुहोस्। नभई एउटा चण्डीको बालग्रह विभूतानाम बालानाम शान्तिकारकम सङ्घात भेदे निर्णय मैत्रीकरण उत्तम यो मन्त्रद्वारा सम्पुट लगाएर चण्डीको सम्पुट लगाइदिनु होला बाबुको नामबाट। अनि अभिषेकहरू चण्डीको मन्त्रले अभिषेकहरू गराइदिनु होला। यसले पनि बाल अरिष्टहरू बालग्रहहरू निवारण हुन्छ। बालग्रहहरूबाट जुन पीडाहरू बनेको छ त्यो शान्त हुनेछ र पछिको लागि निकै राम्रो छ बाबुको। र धनी हुन्छ, विचित्र धनी हुन्छ, धन सम्पदाको कमी हुँदैन, विद्या बुद्धिमा कमी हुँदैन र मातापिताबाट टाढा बस्ने तर कमाएर मातापितालाई धनले सेवा गर्ने र सहयोग गर्ने यस्तो किसिमको कुण्डली देखिएको छ बाबुको। अहिले भने 4 वर्षसम्म भ्रामरी 4 वर्षसम्म रहन्छ र 4 वर्षसम्म भने बिमारीले प्रत्येक महिना हस्पिटल लिएर दौडाउनु पर्ने, हिँडिराख्नु पर्ने यस्तो किसिमको अवस्थाहरू हुनसक्छ। यो उपायहरू गराइदिनुहोस् र बाबुलाई एउटा चाहिँ जन्तर बुटीहरू बनाएर चण्डीको एउटा चाहिँ विषायन्त्र बनाएर भोजपत्रमा राम्रो जानेको गुरुहरूबाट त्यो बनाएर गलामा धारण गराइदिनु भयो भने निद्रामा झस्किने, खाना नमान्ने, सानो सानो कुरोमा पिरिराख्ने यो अवस्थाहरू समाप्त हुनेछ। यो गरिदिनु होला। र एउटा मङ्गलबारको दिनमा गाईको टाङ मुनिबाट अथवा हात्तीको टाङ मुनिबाट बाबुलाई छिराइदिनु होला, रोग काट्नेछ। यो उपायहरू अवश्य गरिदिनु होला।
कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो
हजुर, 47 12 7।
हेलो,
हेलो
हजुर,
हेलो,
हेलो, सुन्नुभएको छैन?
हजुर सुने, हजुर भर्खर सुने।
कहाँ?
नमस्कार हजुर, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म अनामनगरबाट बोलेको हजुर।
ए, अनि तपाईँ टिभीबाट अलिकति पर बसिदिनु होला।
ए हजुर हस्।
अनि भन्नुहोस्, आज कसको बारेमा जान्न चाहनुभयो?
मेरो छोराको बारेमा हजुर।
ए ल, छोराको जन्ममिति र समय दिनुहोस्।
2047 साल
2047 साल,
12 महिना
47 साल 12 महिना 8 गते, ए 7 गते बिहिबार हो।
7 गते, 7 गते 7, हजुर 7 गते हजुर, 7 गते बिहिबार
समय भन्नुहोस् त।
बिहान 9:42।
बिहानको 9:42। जन्म कहाँको हो?
जन्म थापाथली हजुर, यही काठमाडौँ।
काठमाडौँकै हो।
हजुर
ल, तपाईँको बाबुको अब समग्रमा अहिलेको समय कस्तो छ? 29 वर्षको समय, ध्यानसँग सुन्नुहोला।
हजुर हजुर। अनि मेन कुरा हजुरको चाहिँ यसको कस्तो छ प्रगति अगाडिको र विवाहको लागि कस्तो के छ हजुर, त्यो अलिकति हजुरसँग उ गरौँ भनेर हजुर।
ए ल हुन्छ। बाबुको वृष राशि हो।
वृष राशि हो
वृष राशिको स्वामी शुक्र र बाबुको समग्रमा बाबुको कुण्डलीमा कालसर्प योग बनेको छ।
हजुर।
जे काममा पनि अलि ढिलो हुने, यही कालसर्पले गर्दा विवाहमा अलिकता विलम्ब गराइदिएको छ। माङ्गलिक पनि छ, विवाहको प्रेम सम्बन्ध र उसले जुन चाहेको मान्छेहरूसँग विवाह गर्न हुँदैन।
हजुर
अनि अलि अलि बाबु छिट्टो रिसाउने र धेरै सोच्ने खालको मान्छे छ। अनि रिसाउनलाई पटक्कै हुँदैन, टाउको समस्याहरू देखिन सक्छ, आँखाको प्रब्लमहरू देखिन सक्छ बाबुको। कालसर्प योग र पितृदोषको निवारण गरिदिनुहोस्, अरू सम्पूर्ण चिज राम्रो छ। बाबुको धनको कमी रहँदैन, प्राविधिक विषयहरूमा उसको रुचि हुन्छ र नोकरीमा स्थायित्व भने अहिलेको बेला अलि देखाएको छैन। र अब भने बाबुको राम्रो समय बृहस्पतिको दशा सुरु भएको छ, यसले भाग्य र भविष्यको सुनिश्चित गर्नेछ भने अर्कातिर भ्रामरी अलिकति चोटपटक अथवा अलिकति बिमारीहरू लग्नमा जुन मङ्गल र चन्द्रमा रहेको छ, यसले मानसिक विकृतिहरू ल्याइदिने अनि त्यसपछि अलिकति चोट चपेटको सङ्केतहरू पनि गर्ने, आँखा सम्बन्धीको समस्याहरू देखिन सक्ने सम्भावना देखाएको छ। भ्रामरीको जप हवन आदि गरी ग्रह शान्ति गराइदिनु होला।
बोलाउनु भनेर
समग्र भविष्यको जुन कुरो सोध्नु भएको छ तपाईँले, भविष्य राम्रो छ बाबुको, भविष्य राम्रो छ, मेहनती छ र केही गर्नुपर्छ भन्ने छ, बौद्धिक स्तरको मान्छे हो, मनको कुरो थाहा पाउन अलि सकिँदैन, बाबुको अलि मन रिजर्भ नेचरको छ है।
हजुर हजुर।
अनि बाबुको स्वदेशभन्दा विदेशको योग राम्रो बनेको छ। अहिले बाबु कहाँ छ?
अब अहिले त यहीँ छ हजुर, यहीँ गर्दैछ
अहिले गरेको नोकरी दोस्रो हो बाबुको, अहिले गरेको नोकरी दोस्रो हो।
हजुर। नोकरी गरेको छैन हजुर, अहिले पढ्दैछ बाबु
बिचमा थोरै बेर केही काम गर्यो बाबुले,
हजुर। बिचमा थोरै अलिकति काम गर्यो, त्यसपछि फेरि पढाइ स्टडी गर्न लागेको छ
बिचमा केही समय काम गरेर फेरि पढाइ अलिकति बिचमा जिगज्याग आएर अहिले फेरि पढाइलाई सुचारू गर्ने बेला आएको छ।
हजुर।
अनि यो बसेको घर पनि पहिलाको घर छोडेर अर्को घरमा सरिएको हो।
छैन हजुर, अहिले सरेको छैन, पहिले जुन जन्मेको त्यही घरमा हो
सर्ने बेला अब नजिकै छ भन्छ त,
हजुर।
त्यहाँबाट सर्ने बेला नजिकै छ, सर्न पर्ने छ भन्छ त गर।
हजुर हजुर
अनि त्यहाँबाट सर्न पर्ने सङ्केत देखिएको छ। यो अहिले बसेको घर अलिकति गाँसेको थपेको घरहरू भन्छ।
हजुर
अनि त्यसपछि यो घरबाट सर्न पर्ने नै छ। यो 31 वर्षभित्रमा त्यो घरबाट सर्ने एउटा वातावरण आफै बन्ने छ।
हजुर
अनि अब अरू सबै कुरोहरू राम्रो छ। 31 वर्षबाट बाबुको भाग्य र भविष्य एकदम राम्रो छ। 31 वर्ष नभई विवाह नगर्नुहोला। विवाहको लागि तपाईँले दक्षिण दिशातिरबाट प्रपोजल आयो भने विवाहको लागि राम्रो हुन्छ। कालसर्प र पितृदोष निवारण गराइदिनु होला। अनि यो भ्रामरीको 27,000 जप हवन आदि गरी उपाय गर्नुहोला। अरू सबै चिजहरू राम्रो छ।
अनि हजुर कता कता माङ्गलिक भन्ने कुराकानी गर्छन्, माङ्गलिक हो हजुर?
माङ्गलिक छ, बाबुको माङ्गलिक छ। माङ्गलिक दोष र मैले अघि नै भनिसकेँ, माङ्गलिक र कालसर्प योग दोष चाहिँ निवारण गरिदिनुहोस् अनि विवाहको लागि राम्रो ठाउँ आउँछ। कुण्डली म्याच गरेर मात्रै विवाह गर्नुपर्छ। सोइच्छाको विवाह गरियो कुण्डली म्याच नगरिकन भने विवाह टुट्ने, विवाहमा धोका हुने सम्भावनाहरू धेरै छन्।
हजुर, अब उसलाई बिजनेस व्यापार राम्रो हुन्छ कि हजुर उसको सर्भिसतिरै राम्रो होला हजुर?
उसको लागि मैले भन्न पर्दाखेरि उसले नोकरी नै गर्दा राम्रो छ। अहिलेको समय लगानी कतै नगर्नु होला।
ए हजुर, हुन्छ हजुर। अरू?
नोकरीबाट उसले आफ्नै अफिसहरू खोल्यो अनि नोकरी गर्यो भनेदेखि नोकरीबाट आफ्नै अफिसहरू खोल्ने, पब्लिक डिलिङको कामहरू गर्ने गर्यो भने एकदमै राम्रो छ। बाह्रौँको शुक्र रहेको छ, यसले शुभ फल, धनमा कमी ल्याउँदैन, धन कमाउँछ। बुधादित्य योग बनेको छ, विद्यामा कमी आउँदैन। बिचमा अलिकता बाटो बिराउन आँटेको हो कि भन्ने डर थियो, अब ट्र्याकमा आएको छ, राम्रो छ अब। ल, कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सायद मेरो अन्तिम कलर हुन सक्नुहुन्छ। हेलो हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्ते, कलङ्कीबाट हरि ढुङ्गाना।
हजुर हरिजी, तपाईँको आफ्नै कि कसको बारेमा जान्न चाहनुभयो आज?
मेरो छोरोको
आज सबैजना जति दर्शकहरू 6 जनाले देखाउनुभयो सबैको छोराको दिन परेको रहेछ। ल तपाईँ पनि भन्नुहोस् हरिजी, तपाईँको छोराको जन्ममिति र समय भन्नुहोस्।
2060
2060 साल
असोज 12 गते
असोज 12 गते
राति 12:15 बजे।
सोमबार है,
हजुर, सोमबार।
12:15 समय रहेको छ। काठमाडौँकै हो?
होइन, धादिङ।
ए धादिङको हो।
हजुर,
अब तपाईँको बाबुको मैले कुण्डली निकालिसकेको छु। समग्रमा कस्तो छ उ गर्नुहोला, ध्यानसँग सुन्नुहोस्। बाबुको चिनाको नाम के छ बाबुको?
तेजनाथ होला सायद,
हजुर,
तेजनाथ।
ए त्यो त विशाखा नक्षत्र, तुला राशि रहेको छ बाबुको। अनि यो 12 गतेको रातिको मध्यरातको चाहिँ जन्म रहेको हुनाले तेजनाथ उसको तुला राशि रहेको छ। र अब तपाईँको बाबुको समग्रमा कस्तो छ ध्यानसँग सुन्नुहोस्। बाबुको कुण्डली अनुसार अहिलेको समय बाबुको 16 वर्षको समय, उसको अहिलेको दशा बृहस्पतिको दशा चलिराखेको छ भने अर्कातिर उल्काको दशा 20 वर्षसम्म उल्काको दशा रहेको छ र उल्काको दशाले अलि अलि घमण्डी बनाइदिन्छ अनि सानो कुरोमा पनि उसले अलि जिद्दी गर्ने स्वभावहरू रहन्छ र अलि पढाइको क्षेत्रमा केही व्यवधानहरू पर्ने हो कि भन्ने सम्भावनाहरू धेरै देखिएको छ। लग्नमा शनि छ बाबुको, पेटको समस्याहरू देखिन सक्छ र आमालाई अलिकता टाउको सम्बन्धीको डिप्रेसन आदिको समस्याहरू देखिने हो कि भन्ने पनि देखिएको छ र चिसोको समस्या अत्याधिक हुन सक्दछ। चन्द्रग्रहण योग छ, विद्यास्थानमा ग्रहण लागेको छ बाबुको, यसको उपाय गराइदिनुहोस्। पढाइमा रुचि नभएर अन्य विषयहरूमा धेरै रुचि राख्ने अनि अलि चञ्चल स्वभावको बनाइदिन सक्छ। चन्द्रमा दूषित भएको हुनाले चन्द्रमासँग केतु रहेको छ पञ्चम स्थानमा, विद्या बुद्धि ज्ञान चेतनाको ठाउँमा ग्रहण लागेको छ। यसले अलिकता पढाइमा अरुचि गराउने हो कि पढाइप्रति ध्यान नदिने हो कि भन्ने छ। यदि पढाइमा ध्यान दियो भने इन्जिनियरिङ विषयहरू उसको लागि एकदम राम्रो हुन्छ। साइन्स विषय लिएर इन्जिनियरिङ खोजका विषयहरू उसको लागि एकदम राम्रो छ। समग्रमा कर्मस्थानको ग्रह एकदमै राम्रो छ। भाग्यस्थान र कर्मस्थानको ग्रहहरू राम्रो बनेको छ। बृहस्पतिको पोजिसन पनि राम्रो छ। चन्द्रग्रहण योग दोष निवारण गराइदिनुहोस् र शनिको जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिनु होला। शनि र उल्का जोडिएको छ अहिलेको बेला र यो स्वामी दशा भनेर भन्छ। यसले चोटपटकहरू लाग्ने, पेटको समस्याहरू हुने, अलिक अगतिलो सङ्गतहरूसँग जोडिने, साथीभाइसँग धेरै रमाउने, घर परिवारको कुरोहरू नसुन्ने हो कि भन्ने देखिएको छ हरिजी। यो उपायहरू गर्नुपर्ने छ। शनिको 23,000, उल्काको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिनु, स्वस्ति शान्ति गराइदिएपछि राम्रो हुन्छ। अहिले तत्कालको लागि तपाईँले 1.25 किलो मासको दाना, अनि त्यसपछि एउटा सुक्खा नरिवल, अनि एउटा केही अस्त्र हतियार, जुत्ता, छाता, गाजल, तोरीको तेल, यी चिजहरू कालो कपडामा पोको पारेर शनिबारको दिन बाबुको हातबाट दान गराइदिनु होला। यसले धेरै सफलता दिन्छ, शनि अनुकूल हुन्छ, बुद्धि विवेकले काम गर्न सुरु गर्दछ र म आफूले गर्नुपर्ने ओहो म कहीँ बिग्रँदैछु कि भन्ने चेतना जागृत हुन्छ र ऊ आफ्नो कार्यक्षेत्रबाट अथवा आफ्नो विद्या क्षेत्रबाट विद्या आर्जन गर्नबाट विचलित हुँदैन र भ्रमित हुँदैन। चन्द्रग्रहण योग दोष भने निवारण गर्नुपर्ने देखिन्छ। मामुलीतिरको केही पितृदोषहरूले गर्दा यो योगको निर्माण भएको छ। यो उपायहरू अवश्य गराइदिनु होला, लाभ प्राप्त गर्न सक्नुहुनेछ। र हाम्रो कार्यालय, हाम्रो सम्पर्क कार्यालय बुद्ध महल काठमाडौँमा रहेको छ, माछापोखरीमा। त्यहाँ आएर पनि तपाईँहरूले हामीसँग थप परामर्श र समाधानका उपायहरू लिन सक्नुहुनेछ। र आजको ज्योतिष दर्पण कार्यक्रमको करिब निर्धारित समय सकिन लागेको सङ्केत हामीले पाएका छौँ। दर्शक महानुभावहरू, कार्यक्रम हेर्दै गर्नुहोस्। यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रमको माध्यमबाट केही लाभ लिनुहोस्। हाम्रो फेसबुक पेजमा पनि, प्राइम टाइम टेलिभिजनको फेसबुक पेजमा पनि यो लाइभ भिडियोहरू हुन्छ। युट्युबमा पनि कार्यक्रम जाने गरेको छ। प्राइम टाइम ज्योतिष दर्पण भनेर हेर्नुहोस्, त्यहाँ भिडियोहरू अपलोड हुन्छन् र भिडियोमा गएर पनि तपाईँहरूले केही कमेन्ट्सहरू, आफ्ना सुझावहरू, सल्लाहहरू। तर मेरो अनुरोध छ तपाईँहरू सबैलाई, जसलाई चित्त पर्दैन, जसलाई राम्रो लाग्दैन, विश्वास लाग्दैन, तपाईँहरूले नहेर्न सक्नुहुन्छ। भद्दा कमेन्ट्सहरू नगरिदिनु होला, यो मेरो अनुरोध हो। किनभने कहिलेकाहीँ यस्ता अपशब्दहरू लेखिदिनुहुन्छ दर्शकहरू, त्यसले तपाईँहरूको निजता क्लिष्टतालाई झल्काउँदछ सामाजिक सञ्जालमा। तपाईँहरूका त्यस्ता अप्रिय शब्दहरू, भद्दा शब्दहरू युज गर्न हेर्दा पनि लाज लाग्ने, शरम लाग्ने र घृणा लाग्ने शब्दहरू हामीले सामाजिक सञ्जालमा पोखेर न कुनै इनाम पाउँछौँ, न कुनै प्राइज पाउँछौँ, न कसैबाट सम्मान पाउँछौँ। अरूको दृष्टिकोणमा कस्तो किसिमको व्यवहार, कस्तो किसिमको संस्कार, कस्तो किसिमको चाहिँ विचार र विवेक भएको व्यक्तित्व होला जसले यस्ता शब्दहरूको प्रयोग गर्दछ भनेर आफै पनि अन्दाज लगाउन सक्दछन् र मान्छेलाई त्यस्ता शब्दहरूले अवश्य दुखी तुल्याउँदछ। सबैलाई, तपाईँ मलाई मात्रै नभएर सबैलाई, तपाईँहरूलाई पनि राम्रो लाग्दैन। राम्रो सुझावहरू दिनुहोस्, राम्रो सल्लाहहरू दिनुहोस् र आफ्ना जिज्ञासाहरू छन् भने राख्नुहोस्। म कोसिस गर्दछु तपाईँहरूका जिज्ञासाहरूलाई एड्रेस गरौँ, सम्बोधन गरौँ भन्ने मेरो प्रयास रहनेछ। कार्यक्रम हेर्दै गर्नुहोस्। आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्ते।